नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
नेपाल प्रहरीको प्रमुखमा धीर प्रताप सिंह र सशस्त्र प्रहरीको महानिरीक्षकमा राजु अर्याल नियुक्त। वरीयता मिचिएको भन्दै अदालत जाने तयारीमा दुई एआइजी। निर्वाचनलाई प्रत्यक्ष असर पर्ने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न आयोगको चेतावनी। आचार संहिता उल्लङ्घन गर्नेलाई कडा कारवाही गरिने। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता। बर्खे अधिवेशन आह्वान र आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रमको विषयमा छलफल। जिम्बाब्वे ए विरुद्धको पहिलो T20 खेलमा नेपाल पराजित। जिम्बाब्वेका कप्तान टोनीको उत्कृष्ट प्रदर्शन। र पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान सहित 150 जना विरुद्ध मुद्दा दायर। मस्जिद ए नबीमा प्रधानमन्त्री शहबाज शरीफमाथि दुर्व्यवहार गरेको आरोप।
समाचार अब विस्तारमा। सरकारले नेपाल प्रहरीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीरज प्रताप सिंहलाई नियुक्त गरेको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेको हो। आइतबार बिहान भएको सत्ता गठबन्धनको छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावका बेला वरीयता मिचेर आइजिपी नियुक्त गर्दा विवाद हुन सक्ने बताएका थिए।
गृहमन्त्री बालकृष्ण खाँड पनि वरीयता क्रम अनुसार नै आइजिपी नियुक्त गर्ने पक्षमा थिए, तर अन्तिममा बालुवाटारकै प्रस्तावमा सिंह आइजिपीमा नियुक्त भएको बताइएको छ। यस्तै सरकारले सशस्त्र प्रहरीको महानिरीक्षक आइजिपीमा राजु अर्याललाई नियुक्त गरेको छ भने यता जुनियर एआइजीलाई आइजिपी बनाएको भन्दै सिनियर एआइजीहरू अदालत जाने भएका छन्। सिनियर एआइजीहरू विश्वराज पोखरेल र सहकुल थापा सर्वोच्च अदालत जाने तयारीका साथ परामर्शमा जुटेका छन्।
निर्वाचन आयोगले निर्वाचनलाई प्रत्यक्ष असर पर्ने कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले उम्मेद्वार तथा राजनैतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको भन्दै गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा निर्वाचनलाई प्रत्यक्ष असर सामग्री पोस्ट नगर्न चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको निर्देशन परिपालना नभए कानुन अनुसार कारवाही गरिने जानकारी दिए।
आयोगले निर्वाचनलाई प्रभावित पार्ने गरी सीमावर्ती क्षेत्रका छिमेकी देशका प्रसारण माध्यमबाट कुनै सामग्री प्रसारण हुन नदिन छिमेकी देशको सरकारलाई अनुरोध गरी पठाउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको पनि प्रवक्ता पौडेलले बताएका छन्।
उम्मेदवारी घोषणा भइसकेपछि मतपत्र छाप्नुको उद्देश्य नै त्यही हो। उम्मेद्वार छैनन्, स्वतन्त्रको सङ्ख्या कति छ त्यसका आधारमा निर्वाचन चिन्ह तय हुने हुँदा उम्मेद्वार नभएको दलको निर्वाचन चिन्ह रहन्न। तर अब कुनै एउटा पनि वडाको कुनै एउटा पनि सदस्यमा सम्बन्धित दलले उम्मेदवारी उठाएको अवस्थामा त त्यो लहरको चिन्ह पुरै रहने अवस्था रह्यो। जस्तो अब प्रमुखमा दिएको छैन, उपप्रमुखमा दिएको छैन, वडा अध्यक्षमा पनि दिएको छैन, तर कुनै एउटा वडाको कुनै एउटा सदस्यमा दियो भने त्यो दलको निर्वाचन चिन्ह लहर, किनभने लहर त पुरै एउटा सातवटा निर्वाचन चिन्ह हुन्छ एउटा लहरमा।
राजनीतिक दल र उम्मेद्वारले आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा जानकारी गराउन भनिएको पनि प्रवक्ता पौडेलले जानकारी दिएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवा र सभामुख सापकोटाबीच आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो।
भेटमा संघीय संसद प्रतिनिधि सभाको बर्खे अधिवेशन आह्वान र आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। आगामी जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएका अन्यको चर्चा गर्न आवश्यक नरहेको बताएका छन्।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आइतबार काठमाडौँमा जीफन्डले आयोजना गरेको कार्यक्रममा ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भएको भन्दै उनीहरूको चर्चा गर्न आवश्यक नै नरहेको बताएका हुन्।
ओलीले चर्चा गर्न आवश्यक नरहेको व्यक्तिलाई नभई एमालेका प्रतिनिधिहरूलाई विजय गराउन आह्वान समेत गरेका छन्। यसअघि पनि सफा काठमाडौँको अवधारणा र विकासको काम एमाले नै सुरु गरेको भन्दै अब महानगरपालिकालाई समृद्ध बनाउने काम पनि एमाले नै गर्ने उनले बताए। ओलीले श्रमिकको पक्षमा बोल्ने एमाले पार्टी भएकाले कुनै समस्या भई स्पष्ट भन्न आग्रह समेत गरेका छन्।
मैले विश्वास लिएको छु सम्पूर्ण मजदुरहरूको, श्रमिक वर्गको, श्रमजीवी वर्गको, युवाहरूको, महिलाहरूको र सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो किन विश्वास लिएको छु भने काठमाडौँलाई हाम्रो सम्पदा, हाम्रो इतिहास, हाम्रो पुरातात्विक महत्त्वको सहरमा इतिहास झल्किने, आधुनिकता टल्किने एउटा नमुना सहरको रूपमा, विश्वको नमुना राजधानीको रूपमा काठमाडौँलाई विकसित गर्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। कसैको उम्मेद्वारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैन, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऔँ, काठमाडौँलाई सफा गरौँ।
अध्यक्ष ओलीले पार्टीको स्थानीय तहको निर्वाचनका लागि घोषणापत्रका साथ जनतामा जान पनि कार्यकर्तालाई निर्देशन दिएका छन्।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। मे दिवसका अवसरमा पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पुनले उम्मेदवारी फिर्ता लिने विषयमा आयोगले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको बताएका हुन्। उनले कुनै स्थानमा रातिसम्म पनि उम्मेदवारी फिर्ता लिन दिएको र कुनै स्थानमा 5 बजेपछि उम्मेदवारी फिर्ता लिन आयोगले नदिएको गुनासो गरेका छन्।
वर्षमान पुनले देशभरका निर्वाचन कार्यालयहरू निष्पक्ष र व्यावसायिक रूपमा सञ्चालन हुनुपर्ने बताएका छन्। कार्यक्रममा पुनले आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पछिल्लो समय केपी ओलीको बोली बोलेको आरोप लगाएका छन्। थपलियाले मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति र केपी ओलीको बोली समान रहेको भन्दै उनले आपत्ति समेत जनाएका छन्।
यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष, कुनै पार्टी विशेषको बोली चाहिँ निर्वाचन आयोगले बोल्न मिल्दैन। र हामी सबै साथीहरू आफ्नो ठाउँमा त जागरुक हुन जरुरी छ। कसैले पनि जनतालाई हेप्न पाउँदैन, कसैले पनि कुनै पार्टीलाई हेप्न पाउँदैन कि हरेक व्यक्ति संविधानभित्र छ, कानुनभित्र छ, आफ्ना आस्था प्रतिबद्धता आफ्नो ठाउँमा हुन्छ। राज्यका कुर्सीहरूमा बसिसकेपछि निष्पक्ष भूमिका, व्यावसायिक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। म त्यो पनि अपिल गर्न चाहन्छु राज्यका सबै निकायहरूलाई। कति ठाउँमा मतदान अधिकृतहरू 5 बजे ठ्याक्कै हिजो नै फिर्ता लिने टाइम सिद्धियो भनेर इमेलबाट मेल गएको छ, 5 मिनट कति ठाउँमा 10 मिनट ढिलो गएको छ, त्यसलाई चाहिँ मान्यता दिएको छैन उम्मेदवार फिर्तालाई। तर कति ठाउँहरूमा 6 बजेसम्म, म एउटै उदाहरण दिउँ, कैलालीमा कङ्ग्रेसले उम्मेदवार फिर्ता गरेर माओवादीलाई समर्थन गर्नु थियो, ठ्याक्कै 5 बज्यो, इमेल आउँदैछ भन्दा भन्दै उहाँहरूले अन्तिम सूची प्रकाशन गरिदिनु भयो।
नेता पुनले अबको निर्वाचनमा एमाले पराजित हुनु भनेको संविधान र लोकतन्त्रको रक्षा हुनु रहेको तर्क समेत गरेका छन्।
काठमाडौँ महानगरपालिकामा गठबन्धनका तर्फबाट मेयर पदकी उम्मेद्वार सिर्जना सिंहले काठमाडौँलाई चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने दावी गरेकी छिन्। नेविसंघ काठमाडौँ जिल्ला समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उनले काठमाडौँमा काम गर्नका लागि आफू आएको भन्दै चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने बताएकी हुन्।
महानगरलाई विधिको शासन नियम कानुनभित्र रही चलाउँदै जनताका लागि काम गर्ने सृजना सिंहको भनाइ छ। त्यस्तै उनले काठमाडौँलाई हरियाली सहर बनाउने प्रतिबद्धता जनाए भने युवालाई रोजगार प्रदान गर्नका लागि आवश्यक कार्यक्रम ल्याउने धारणा समेत व्यक्त गरेकी छन्।
एकदम दुर्गन्ध छ। अहिले तपाईँहरू यहाँ आउनु हुँदाखेरि कति ठाउँमा त फोहोरको थुप्रो देख्नुभयो होला। त्यसको लागि मैले सबैभन्दा पहिला हामी त हेर्नुहोस् सबै पार गरेर आएको महिला, म एउटा आन्दोलनमा पनि होमिएर आएको महिला, म एउटा सामाजिक अभियन्ता पनि भएर आएको महिला। मैले भूकम्पको बेला होस्, कोभिडको बेला होस् अथवा अरू निरन्तर मैले सामाजिक सेवा गरेर महिला उत्थानको लागि र विद्यार्थीहरूको लागि आफै लडेर आएको म महिला भएको कारणले मलाई सबै दुःख पीडा थाहा छ। तर त्यो गर्न सबैभन्दा पहिला मैले मेरो घर सफा गर्नुपर्नेछ। मेरो घर भनेको महानगर सफा गर्नुपर्नेछ, महानगर भ्रष्टाचार मुक्त गर्नुपर्नेछ, महानगरलाई सेवा सुविधा चुस्त र दुरुस्त गर्नुपर्नेछ मैले र त्यहाँ र सबैलाई सेवा तुरुन्त दिलाउनु पर्ने मेरो जिम्मेवारीमा पर्न आउँछ।
कार्यक्रममा नेविसंघका नेता मनोज वैद्यले महानगरको रूपान्तरण र यस अघि हुन नसकेको कामलाई अघि बढाउन सुझाव दिएका छन्।
मेयरले धेरै कुरा बिगारेका छन्, पहिलाकाले केही गर्न सकेको अवस्था छैन। त्यो कारणले गर्दा अब बन्ने मेयर भाउजू सृजना सिंहले काठमाडौँलाई समय समय मिनेट मिनेट चाहिँ घन्टा घन्टाको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले कुनै पनि सार्वजनिक समयमा लामो समयसम्म नगई नहुने कार्यक्रममा बाहेक अरू सार्वजनिक कार्यक्रममा जानुहुन्न भन्ने नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाको बुझाइ र ठम्माइ हो।
उनले महानगरमा अब देखिने गरी विकास हुने विश्वास समेत व्यक्त गरेका छन्।
जिम्बाब्वे ए टिम विरुद्धको पहिलो टी20 खेलमा नेपाली टिम पराजित भएको छ। किर्तिपुर मैदानमा भएको खेलमा नेपाल 6 विकेटले पराजित भएको हो। ट्यु क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर 185 रन बनाएको थियो। जिम्बाब्वेका लागि तडिवानासे मरुमानीले सर्वाधिक 56 रनको अर्धशतकीय इनिङ खेले।
यस्तै कप्तान टोनी मुनयोङ्गोले 50 रनको इनिङ्स खेले। इनोसेन्ट कैयाले 47 रन जोडे। नेपालका बसिर अहमदले 2 तथा कप्तान सन्दीप लामिछाने र करण केसीले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका लागि आदिल आलमले अभिजित रहँदै सर्वाधिक 47 रन बनाए। यस्तै कुशल भुर्तेलले 46 रन जोडे। रोहित पौडेलले 39 रन जोड्दा दिपेन्द्र सिंह ऐरी 28 रनमा आउट भएका थिए। जिम्बाब्वेका ब्रान्ड इभान्स, लुइङ्क जेङ, त्यसैगरी बरान्ड माभुता र जोन मासराले 1-1 विकेट लिए। जितसँगै जिम्बाब्वेले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ।
पाकिस्तानको पन्जाब प्रहरीले अविश्वासको प्रस्ताव मार्फत हटाइएका पाकिस्तानी प्रधानमन्त्री इमरान खान र उनको तत्कालीन मन्त्री परिषदका केही सदस्यसहित 150 जना विरुद्ध मुद्दा दायर गरेको छ। साउदी अरेबियाको मस्जिद ए नबवीमा प्रधानमन्त्री शहबाज शरीफ र उनको प्रतिनिधि मण्डललाई दुर्व्यवहार गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्।
सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियो क्लिपमा शहबाज शरीफ र उनको प्रतिनिधि मण्डलका अन्य सदस्यहरू मदिनाको पैगम्बरको मस्जिदमा पुग्दा केही तीर्थयात्रीहरू इमरान खानका समर्थकहरूले चोर गद्दार भनेर चिच्याइरहेको देख्न सकिन्छ। पाकिस्तानी तीर्थयात्रीहरूले प्रतिनिधि मण्डलका सदस्यलाई पनि अपमानजनक भाषा प्रयोग गरेका थिए। मदिना प्रहरीले नाराबाजीमा संलग्न 5 पाकिस्तानीलाई पक्राउ गरेको समेत दावी गरेको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।